आदरणीय दर्शक महानुभाव, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ टाइम्स नेपाल। टाइम्स नेपालमा आज हामी एउटा एक्सक्लुसिभ भिडियोका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहोला। प्रोड्युसर छबिराज ओझा र नायिका सिल्पा पोखरेलको घर झगडाको विषयलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। केही दिनअघि सिल्पा पोखरेलले आफू घरेलु हिंसामा परेको भन्दै महानगरीय प्रहरी टेकुमा निवेदन पेश गरेकी थिइन्। नायिका पोखरेलले दिएको निवेदनको आधारमा प्रोड्युसर छवि ओझालाई महानगरीय प्रहरी टेकुले बोलायो र झगडा साम्य पार्ने प्रयास भयो। नायिका सिल्पा पोखरेलले विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै भनेकी छिन् कि मलाई घरबाट निकालेपछि उहाँले मलाई फेसबुकमा पनि ब्लक गर्नुभयो, फोन पनि नलाग्ने बनाउनु भयो। सिल्पा भन्छन्, मैले कति धेरै आशा गरेकी थिएँ उहाँले फोन गरेर भन्नुहुन्छ मलाई बोलाउनुहुन्छ भनेर, तर त्यसो हुन सकेन। यसै विषयलाई लिएर प्रोड्युसर छबिराज ओझाले यस्तो स्ट्याटस लेख्नु भएको छ फेसबुकमा। सिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सब थोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकछिनलाई आफैलाई नढाँटी सम्झनुहोस्, तपाईँले लगाएका कति आरोपहरू सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीलाई सच्याएर गान्धीवादी भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँको लागि खुल्ला छ होइन? र यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने पनि एकपटक मसँग आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्, आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्नुहुन्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालतमा जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। शुभरात्रि।